कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, कि देऊ माया किस्तैमा, कि ल्याउ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। छैन, फेयरली भन्नुपर्दा अब दर्शक श्रोताहरूको माया, फ्रेन्ड्स, रिलेटिभ्स, फ्यामिली, त्यो सबैजना मेरो दिलको भित्तैमा हुनुहुन्छ। कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। अब म माथि पनि त्यतिखेर त्यही कुराहरू घट्यो, हजुरले त्यही कुरा नै निकाल्न खोज्नु भएको हो, मैले बुझिसकेको छु।
समाजमा भए घटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म छु तपाईँको साथमा प्रेमराज लामिछाने। सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनुभएका एकजना गायिका हुनुहुन्छ आज हाम्रो साथमा। आधुनिक पप चलचित्र गरी दर्जनौँ गीत गाइसक्नु भएको छ उहाँले। हुनुहुन्छ एन्जिला रेग्मी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो जमर्को उहाँलाई जोड्छौँ अबको साथमा। एन्जिलाजी, स्वागत छ कार्यक्रममा।
Thank you so much. Smart TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
झन् झन् राम्री हुँदै जानुभएको छ। यो दर्शकको माया बाहेकको राज भन्नुहोस् है आज।
दर्शकको माया बाहेकको राज केही छैन होला त्यस्तो खासै, किनभने जुन फिल्डमा म लागिरहेको छु, जुन काम गरिरहेको छु, त्यो कामलाई दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यो ह्याप्पिनेसले गर्दाखेरि नै होला यो सायद, त्योभन्दा बढी केही पनि होइन।
व्यस्तता कतिको छ अहिले? व्यापक छ भन्ने सुनिरहेको छु मैले।
ठिकै, अब अहिले चाहिँ भर्खर एक्जाम पनि सकियो, अब तिजको गीत पहिलोचोटि गरेँ।
पहिलोचोटि तिजको गीत पनि गर्नुभएको छ, यो कुरा जोड्दै थिएँ मैले। तिजको गीत गाउँदाखेरि कस्तो अनुभव रह्यो?
एकदमै एकदमै हुन्छ नि, अब नर्मल्ली पप गीत, आधुनिक गीतहरू गाइरहेको होइन, मेरो लागि अलिकति डिफ्रेन्ट नै थियो। रमाइलो भयो एकदमै। अब आफूले पनि केही कुरा जान्न बुझ्न पाएँ र हाम्रो संस्कृति अब एउटा तिजको गीत पनि गाउने अवसर पाएँ। त्यसको लागि म मेरो त्यो गीतको शब्दकार हुनुहुन्छ पारु सुवेदी दिदी र प्रोड्युसर हाम्रो हरि सुवेदी अङ्कल हुनुहुन्छ अनि भीमबिसी दादा कम्पोजर, उहाँहरू सबैजना होल टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। मलाई एउटा तिजको गीत पनि गाउने अवसर दिनुभयो, त्यसको लागि thank you so much. अब अहिले यही कामहरूमै अलिअलि प्रोग्रामहरूको पनि कुराकानी भइरहेछ, त्यो बाहेक अब रेकर्डिङहरू बिचमा एक्जामले गर्दा कामहरू गर्न पाएको थिइनँ।
उहाँहरूलाई सम्झिँदै गर्दाखेरि एउटा थोरै तिजको गीत सुरुमा।
हजुर, यदि तपाईँहरूले सुन्नु भएको छैन भने मैले त मन्तर पढेँ तिम्रै नामको यो गीत चाहिँ युट्युबमा मेरो पहिलो तिजको गीत आइसकेको छ, हेरेर प्रतिक्रिया दिनुहोला यहाँहरू सम्पूर्णको लागि। यसपालिको तिजमा मैले पानी पनि खान्न, ढुक्क हुनु कसम प्यारा छोडी म त जान्न, गयो जमाना हरि शिवरामको, मैले त मन्तर पढेँ तिम्रै नामको, गयो जमाना हरि शिवरामको, मैले त मन्तर पढेँ तिम्रै नामको। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। अलिकति विगतलाई सम्झ्यौँ होइन, बुटोल घर हजुरको होइन, बुटोल आइडल पछिको त्यो विगतलाई सम्झिँदाखेरि होइन, काठमाडौँसम्मको यात्रा कसरी तोक्यो त्यो समय?
म त अब बुटोल आइडल भएको 4 क्लासमा पढ्दा 9 वर्षको थिएँ। त्यस पछाडि चाहिँ अब हुन्छ नि, अब फ्यामिलीको सपोर्ट पनि उत्तिकै, ड्याडीले अब एल्बमहरू धेरै नै गऱ्यौँ। अब एसएलसी नदिँदा नै मैले दुईवटा एल्बम निकालिसकेको थिएँ बजारमा। काठमाडौँ आउँदै रेकर्ड गर्दै बुटोल फर्किँदै गर्थेँ। अब त्यस पछाडि एसएलसी दिएपछि अब म्युजिक फिल्डमा नै के गर्नुपर्छ, मैले अझै सिक्नुपर्छ भनेर चाहिँ म एसएलसी पछि काठमाडौँ आएको हो। अब त्यो कुरा सम्झिँदाखेरि चाहिँ कस्तो हुन्छ भने म अब पहिला नै बुटोलतिर उता मेरो ठाउँतिर म एकदमै सेलिब्रेटी नै थिएँ होइन। सो आफूमा एउटा हुन्छ नि फिलिङ्स, ओहो म त सेलिब्रेटी हो है भन्ने जुन फिलिङ्स छ काठमाडौँ आएर त्यो चाहिँ भएन मेरो लागि, किनभने अब यहाँ आइसकेपछि मलाई कतिजनाले चिन्नु भएन, जुन त्यहाँ त बाटोमा हिँड्दाखेरि पनि ओहो एन्जिला भन्ने हुन्थ्यो पनि यहाँ त्यो कम भयो। बिस्तारै बिस्तारै अब काठमाडौँ आएर भिज्नु थालेँ, सबैलाई चिनजान गरेँ, कामहरू गर्न थालेँ र अहिले अब सम्पूर्ण दर्शक श्रोताहरूले यति माया गरिदिनु भएको छ। अग्रज दाजु दिदीहरूको पनि एकदमै राम्रो सपोर्ट पाइरहेको छु, खुसी लाग्छ चाहिँ।
दर्शकहरूलाई कुन गीत उहाँको अलिकति चलेको गीत हो भनेर एउटा संज्ञा हुनसक्छ। मैले आफै नै भन्न चाहन्छु, कपुरी क र दिलको भित्तैमा गीत उहाँले गाइसक्नु भएको छ। के भन्नुहुन्छ यसमा?
हजुर, अब नै हो, गीतहरू थुप्रै गरेँ, अब अनकाउन्टेबल, अब धेरै नै छ होइन, यति नै भन्नुभन्दा पनि अब लगभग 50वटा भन्दा बढी गीत मैले गाइसकेको छु होला होइन। तर अब हुन्छ नि एन्जेला रेग्मीले कुन गीत गाएको त भन्दाखेरि अब सुरुमा याद आउने नै कर्पूरी र दिलको भित्तैमा नै भइसक्यो। त्योभन्दा अगाडि पनि कति गीतबाट अवार्डहरू पाएँ, मन पराउनु भएको छ, तर एकदमै नोटिसेबल गीत चाहिँ कर्पूरी दिलको भित्तैमा नै भयो। अब थोरै समयमा पनि अब अहिले दिलको भित्तैमा 1 वर्ष पनि भएको छैन, 2 करोड पुग्न थालिसकेको छ युट्युबमा, सबैजनाले माया गरिदिनु भएको छ। त्यही नै।
यति बेला थोरै हामी दिलको भित्तैमा गीत सुन्न चाहन्छौँ।
हजुर, एकदमै सम्पूर्ण दिलको भित्तैमा युनिटलाई सम्झिँदै र यहाँहरू सबैजनाको लागि एकदमै माया गरिदिनु भयो, साथ दिनुभयो दिलको भित्तैमा। कि देऊ माया किस्तैमा, किल्यौ माया सित्तैमा, कि देऊ माया किस्तैमा, किल्यौ माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटो खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटो खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
दिलको भित्तैमा सजाउने मान्छे भेटाइसक्नु भएको छ कि छैन अहिलेसम्म? ट्याक्कै भन्नुपर्दाखेरि
छैन, फेयरली भन्नुपर्दा अब दर्शक श्रोताहरूको माया, फ्रेन्ड्स, रिलेटिभ्स, फ्यामिली, त्यो सबैजना मेरो दिलको भित्तैमा हुनुहुन्छ, तर समवान स्पेसल चाहिँ अहिलेसम्म भेटाएको छैन।
कहिलेसम्म भेटिएला भन्ने अथवा केही छ त्यस्तो?
त्यस्तो केही पनि छैन कि अब कस्तो भए पनि अब नर्मल्ली अब यो फिल्डमा नलागेको भए अथवा आफ्नो लाइफ अलिक बिजी नभएको भए त्यो सोचिन्थ्यो पनि होला होइन, त्यतातिर मन जान्थ्यो होला। म यसरी नै आफ्नो स्टडी यो म्युजिक फिल्डमा यति रमाइसकेको छु नि, त्यो सोचेकै छैन क्या मैले फेयरली भन्ने हो भने चाहिँ।
सोचियो भने कस्तो खालको मान्छे आइदियोस् भन्ने लाग्छ त?
अब मैले साँच्ची नै सिरियसली नै मेरो लाइफमा यस्तो मान्छे आइदियो हुन्थ्यो, यस्तो हुनुपर्छ भनेर मैले सोचेकै छैन होइन। तर अहिले हजुरले भन्ने बित्तिकै झसङ्ग दिमागमा आउने कुराहरू चाहिँ अब एज अ अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड होस् अथवा म्यारिड भइसकेपछि बुढाबुढीमा लभ केयरिङ भनेको नर्मल हो, त्यो जो कोहीमा पनि हुन्छ नि त होइन। मलाई चाहिँ के लाग्छ भने मलाई मेरो ड्याडीले जसरी सपोर्ट गर्नु भएको छ, एकदमै हुन्छ नि विश्वास गर्नु भएको छ, यो फिल्डमा मलाई यसरी छोडिदिनु भएको छ, एकदमै सपोर्ट गर्नु भएको छ, त्यसरी नै मलाई सपोर्ट गर्ने, बुझ्ने हुनुपर्छ, म्युजिकलाई रेस्पेक्ट गर्ने हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीतको दौडानमा या देश विदेश पनि घुम्नु भएको छ, अहिलेसम्म कतिवटा देशमा घुमिसक्नु भएको छ?
म दुबई, कतार, मलेसिया, ब्याङ्कक चाहिँ गएँ। अब अरू पनि कुराहरू भइरहेको छ, अब सबै कुरा मिल्यो भने।
बाहिर देशमा गएर गीत गाउँदा र नेपालमै गीत गाउँदाखेरि के फरक पाउनुभयो दर्शकहरूको माझमा?
यस्तो हो, फरक त त्यस्तो खासै केही फरक हुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई, किनभने दर्शक श्रोता अडियन्स भनेको उहाँहरूको माया चाहे नेपालमा बस्ने दर्शक श्रोताहरूको होस् चाहे विदेशमा बस्ने नेपालीहरू फ्यानहरूको होस्, त्यो गर्ने माया एउटै नै हुन्छ क्या हाम्रो लागि होइन।
जस्तो कि नेपालबाट बाहिर जुन देशमा जानुभएर काम गर्दै हुनुहुन्छ नेपालीहरू होइन, उहाँहरूले हाम्रो देशबाट आउनुभयो, उहाँले गीत गाउन होइन, त्यो सम्झिँदाखेरि उहाँहरूको केही एक्सपिरियन्स केही उहाँले के भन्नुभएको छ?
त्यही हो, यस्तो हुन्छ कि मैले अघि पनि के भन्न खोजेको भने माया, त्यो साथ, सम्मान एउटै नै हो। मात्र हामी अलिकति हुन्छ नि बाहिर प्रोग्रामलाई गइसकेपछि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अलिक बढी टाइम दिनुहुन्छ, हामीले पनि बढी टाइम दिन पाउँछौँ। किनभने अब नेपालमा हामी आज जान्छौँ, प्रोग्राम गर्छौँ, निस्किन्छौँ, तर बाहिर गइसकेपछि त्यहाँ अब एक हप्ता 10 दिन 4-5 दिनको लागि गइएको हुन्छ, अलिकति इन्टरेक्ट अनि कम्युनिकेसन चाहिँ अलिकति बढी हुन्छ होइन। त्यही हो, एकदमै उहाँहरू त कस्तो हुन्छ भने अब नेपालबाट आफ्नो देशबाट टाढा गएर काम गरिरहनु भएको हुन्छ, त्यसरी आफ्नो नेपाली कलाकारहरू गएर त्यहाँ पर्फर्म गर्दा उहाँहरूलाई एकदम खुसी लाग्ने भएर होला होइन, आइदिनुहुन्छ। अब आफ्नो जब गरी गरी पनि होइन, बिदा छ भने त भइहाल्यो, त्यो भए पनि हामीलाई एकदम माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, राम्रो रेस्पोन्स पाइन्छ। जे होस् हामी कलाकारहरूलाई एकदमै माया गरिदिनु भएको छ। अझै विदेशमा बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूले सबैजनालाई thank you so much भन्न चाहन्छु।
गीत सङ्गीतको यो दौडानमा अलिकति रोयल्टीका कुराहरू पनि आउँछन् अहिले, तपाईँले गाउनुभएको गीतमा त्यस्तो केही रोयल्टीका कुराहरू केही जोडिएको छ?
हजुर।
अब त्यो त अब मैले पनि अस्ति भर्खरै पनि प्रस्तोता समाजमा मेम्बर भएको छु म पनि होइन। त्यो त अहिले अब कति हामीले अस्ति भर्खरै पनि प्रोग्राम भयो हाम्रो अन्जु दिदी र प्रमोद दाईले हो क्या होइन, उहाँहरूले रोयल्टी पनि पाउनु भएको छ। अब यो बिस्तारै राम्रो हुँदैछ, डेभलप हुँदैछ। अब मेरो गीतहरू पनि मैले आफूले भरेको छु। अब त्यो एउटा सीमित टाइम हुन्छ, नियमहरू हुन्छ नि त, त्यो जे होस् अब अहिले पनि यी कुराहरू चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ कि नेपाली म्युजिक इन्डस्ट्रीमा पनि। त्यो हुनाले खुसी लाग्छ आफूले गरेको काम गरेको फिल्डमा धेरै धेरै कुराहरू परिवर्तन हुँदै गएको छ, एकदमै डेभलप भइरहेको छ अहिले।
गीत सङ्गीतमा नयाँ पुस्ताहरूको आउने क्रम पनि अहिले जारी छ होइन। नयाँ पुस्तालाई गीत गाउनका लागि आइरहनु भएको छ होइन। जस्तो कि उहाँलाई अहिले कोही चाहिँ त्यत्तिकै तयारी गरेर सिधै एल्बम गरेर गीत रेकर्ड गर्ने कुराहरू पनि छन् होइन। गीत सङ्गीत सिकेर आउनुपर्छ अथवा आफ्नो इन्ट्रेस्टमा खुबी छ त्यो गाउन सकिन्छ भन्ने हिसाबले आउँदा कस्तो फरक पर्छ?
यस्तो हो, गाउन सकिन्छ हो, गड गिफ्टेड गला हुन्छ, गाउन सक्नुहुन्छ उहाँहरूले, तर अहिले यस्तो टफ कम्पिटिसन भइसकेको छ नि म्युजिक इन्डस्ट्रीमा। अब कतिजना सिकेर आउनु भएको छ, हामीभन्दा अग्रज दाजु दिदीहरू पनि निरन्तर लाग्नु भएको छ, दर्शक श्रोताहरूले मन पराउनु भएको छ। पछि आउनेहरूलाई चाहिँ यदि नसिकेर आउने हो भने चाहिँ त्यो कुराले अप्ठ्यारो चाहिँ पार्छ, किनभने सबै स्ट्रङली राख्नु भएको छ, यति कम्पिटिसन बढिसकेको छ नि हाम्रो फिल्डमा, नयाँ नयाँ आइराख्नु भएको छ, सिकेर आउने पनि हुनुहुन्छ, आफ्नो हुन्छ नि आफूलाई म यसरी पनि सक्छु भनेर आउने पनि हुनुहुन्छ। अलिकति सिकेर आउनुभयो भने धेरै कुरा फाइदा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुराकानी गरिरहँदाखेरि अलिकति एकछिन तपाईँको एउटा छुट्टै गीत सुन्छु, केही अपकमिङ गीत छ त्यस्तो?
अपकमिङ गीतहरू धेरै नै छ अहिले, तिनीहरू त नगाउँ, म कर्पूरीका गीत नै सुनाउँछु नि त। कर्पूरीका गीत मेरो अब सायद पहिलो गीत होला जुन गीत एकदमै एकदमै राम्रो साथ पाउन सफल भएँ मैले दर्शक श्रोताहरूबाट। सम्पूर्ण कर्पूरीका युनिटलाई, टिमलाई सम्झिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूको लागि चाहिँ थोरै गुनगुनाउँछु। कर्पूरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबीसीडी दिलको कुनामै छौ तिमी झिल्के कुमार, नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन, आऊ नजिक मेरो फोटो खिच्न, आऊ नजिक मेरो फोटो खिच्न, आऊ नजिक मेरो फोटो खिच्न। Thank you.
यो गीत सङ्गीत क्षेत्रमा अलिकति कोही राम्रा व्यक्ति पनि हुनुहुन्छ, केही नराम्रा व्यक्ति पनि भेटिन्छन् होइन।
हजुर,
केही छेन्छ त्यस्तो केही नराम्रो व्यक्ति भेटिएको अथवा उनीहरूबाट केही भएको?
त्यो त अब जुन यो फिल्डमा मात्र होइन, जुन फिल्डमा पनि हुन्छ होइन, जुन फिल्डमा पनि राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, नराम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो कुरालाई आफूले कसरी ह्यान्डल गर्ने, त्यो कुरालाई आफूले कसरी ट्याकल गर्ने भन्ने हो होइन। अब हुनुहुन्छ होला कतिजना होइन, अब त्यो कुरालाई मैले आफैले मेन्टेन गरेर आफू सबै कुरा आफूमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ, अरूमा भन्दा पनि आफूमा भर पर्ने कुराहरू हो त्यो। म्युजिक फिल्डमा मात्र नभएर, नेपालमा मात्र नभएर जहाँसुकै वर्ल्डभित्र पनि राम्रा व्यक्ति नराम्रा व्यक्ति, एउटा ममा पनि होला, म केही कुरामा म राम्रो छु भने केही नराम्रो कुराहरू पनि हुन सक्छन् मेरा होइन। सबैले अब सबैलाई रिसाउन त गाह्रै छ नि होइन, किन मलाई त्यो कुरा मन पर्न सक्छ, तपाईँलाई त्यही कुरा नमन पर्न सक्छ। आफूले आफ्नो लागि गर्ने हो, आफूले काम गरेको कामबाट कहिले पनि हुन्छ नि ला मैले के गरेँ यो भनेर रिग्रेट फिल नहोस् र आफूले आफूलाई ऐनामा हेर्दाखेरि सर झुकाउन, आँखा यसरी निहुर्याउन नपरोस्, सर पनि शिर झुकाउन यसरी नपरोस्, त्यही नै हो जस्तो लाग्छ। किनभने सबैलाई खुसी राख्न त सकिँदैन होला।
अहिले समाजमा महिला हिंसाका घटनाहरू पनि घटिरहेका छन्, यो विशेष प्रश्न हुनसक्छ होइन। महिला हिंसाका घटनाहरू घटिरहँदाखेरि होइन, नारी दमन भइरहँदाखेरि होइन, बलात्कारका घटनाहरू आइरहँदाखेरि तपाईँलाई के लाग्छ, कस्ता कस्ता खालका कानुन बन्नु अथवा के कसको दोषी देख्नुहुन्छ?
यस्तो हो, अब कानुन दोषी त मैले भनेर केही हुने पनि होइन होइन, मलाई त्यति कुराहरू थाहा पनि छैन होला। अब तपाईँले यो सब कुरा जोड्नुको पछाडि मेरो अस्ति नै भएको त्यो कन्ट्रोभर्सीको कारणले पनि तपाईँले गरिराख्नु भएको हो। मलाई चाहिँ के लाग्छ भने हामी केटी मान्छे भइसकेपछि के कुरा चित्त बुझ्दैनौँ भने त्यो कुराबाट लड्न सक्नुपर्छ होइन। त्यो कुरा राम्रो छैन भने किन चुप्प लागेर दबाएर बस्नु? आफूलाई चित्त बुझिरहेको छैन, त्यो कुराले प्रब्लम भइरहेको छ भने त्यो कुरामा लड्नुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने हो मेरो कुरा चाहिँ होइन। अब को राम्रो को नराम्रो त त्यो सिचुएसन र कन्डिसनले बताउँछ होइन। त्यही नै हो। अब म माथि पनि त्यतिखेर त्यही कुराहरू घट्यो, हजुरले त्यही कुरा नै निकाल्न खोज्नु भएको हो, मैले बुझिसकेको छु। त्यही नै हो, मलाई जे कुरा ठिक लागेन मैले त्यो कुरा गरेँ। मैले हिम्मत गरेँ जस्तो लाग्छ मलाई पनि होइन। त्यसरी नै अब चित्त बुझ्दैन भने म फेरि त्यस्तै नै छु कि होइन, चाहे मेरो साथीहरूसँग होस् चाहे मेरो फ्यामिलीसँग नै होस्, मलाई केही कुरा चित्त बुझेन भने म पछाडि भन्ने यताउति होइन, म जे हो त्यो फेस टु फेस भनिदिन्छु। म अलिकति त्यस्तो क्यारेक्टरको मान्छे हो होइन। मलाई कतिले घमण्डी छ यस्तो उस्तो पनि भन्नुहुन्छ होइन। अब मलाई चाहिँ आफूलाई चित्त बुझेन भने म चुप लाएर चाहिँ बस्दिनँ, म अलिकति बोलिदिइहाल्छु, म चाहिँ त्यो क्यारेक्टरको मान्छे हो। मलाई चाहिँ के लाग्छ भने अब जुनसुकै फिल्डमा होस् होइन, हामी छोरी मान्छेहरूलाई यस्तो भयो उस्तो भयो भन्छौँ, चुप्प लाएर बस्छौँ नि त। तर अहिले मेल र फिमेललाई उत्तिको नै बराबरी लिइरहनु भएको छ कि होइन। अब फिमेलहरू हामी अब हुन्छ नि कति ठाउँमा अगाडि बढिरहेको देखिरहेका छौँ भने के कुरा चित्त बुझ्दैन भने किन दबाएर राख्नु त्यो कुरालाई? एकजनाले लुकाउँदा दुईजनाले तिनजनाले गर्दाखेरि त्यो कुरा झन् बढ्दै जाने हो कि। एउटाले बोल्ने आँट गर्यो भने अरूले पनि बोल्छन् होला जस्तो फिल हुन्छ मलाई। त्यो हुनाले पनि म बोलेको हो, केही त चेन्ज होस् भनेर। अब त्यस्तै नै होस् जस्तो लाग्छ कि अब हुन्छ नि सधैँभरि दबाएर दबिएर चाहिँ किन बस्नु हो, हामी यस्तै गरेर अब कति अगाडि देखिरहेका छौँ होइन, कति अब खेलकुद स्पोर्ट्स जुनसुकै फिल्डमा पनि लेडिजहरूले कस्तो राम्रो गर्दै गइरहनु भएको छ नि त। अनि त्यो हुनाले चाहिँ जे हो त्यो फियरली बोलिदिनु होला, केही कुरामा पनि पछाडि नहट्नु, नडराउनु भन्न चाहन्छु म चाहिँ।
तपाईँको आवाजलाई कतैबाट शोषण केही भयो भने होइन, आफू खुलेर अगाडि आउनुपर्छ भन्ने तपाईँको।
हजुर एकदम। अब अहिले झन् कस्तो राम्रो छ कि सोसल साइटले गर्दाखेरि यस्तो कुराहरूलाई कति सजिलो भएको छ नि त। हामीले अस्ति पनि मैले कति इन्टरभ्यू हेरेँ, हाम्रो उहाँको नाम चाहिँ मलाई थाहा भएन, बुढाले भएको बच्चा पनि सानो भनेर कति हाम्रो सोनिका दिदीहरूले को कोले इन्टरभ्यू लिएको देखिरहेको थिएँ कि उहाँ कसरी मिडियामा आउनुभयो, उहाँलाई कति राम्रो सपोर्ट भइरहेको छ नि त होइन। त्यसरी आफ्नो कुरालाई चाहिँ उठाउनु पर्छ जस्तो लाग्छ। म छोरी मान्छे हो, मैले यो भन्यो भने मेरो क्यारेक्टरमाथि केही प्रश्न उठ्छ कि भन्ने होइन, थाहा छ नि त म सही छु भने, म सही छु भने म किन चुप्प लाएर बस्नु? त्यो चाहिँ त्यो सोचेर चाहिँ त्यो कुराहरूलाई चाहिँ उठाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी एकचोटि तपाईँको अर्को एउटा गीत सुन्छौँ, त्यसपछि हामी
हजुर एकदमै। मैले पहिलो अवार्ड पाएको गीत चाहिँ सुनाउन चाहन्छु, पिरतीको गोली, जुन गीत सबैजनाले मन पराइदिनु भएको थियो र लाइफको फर्स्ट अवार्ड पाउन चाहिँ सफल भएको थियो, म्युजिक खबर music award best pop singer. त्यो गीत थोरै सुनाउँछु। ओठमा रातो लाली म त मान्छे काली काली, ए कालीलाई कान्छा तिमी आँखा लाउँछौ खाली, आँखा लाउँछौ खाली, तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली, तिम्रो लोभी नजर छ मेरो उध्रेको चोली चोली चोली, हो मलाई मुटुमै हान्यौ कान्छा पिरतीको गोली, मलाई मुटुमै हान्यौ कान्छा पिरतीको गोली। Thank you.
अन्त्यमा दर्शकहरूलाई केही मेसेज?
दर्शक श्रोताहरूलाई म्यासेज भन्दा नि एकदमै माया गर्नुभएको छ, साथ दिनुभएको छ आजसम्म मेरो कामहरूलाई। यसरी नै आगामी दिनमा पनि मैले यहाँहरूको लागि नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउनेछु। जसरी मेरो विगतको कामहरूलाई, गीत सङ्गीतहरूलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो, त्यसरी नै साथ सपोर्ट गरिदिनु होला, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले हामी हेलो क्याफेमा छौँ, हेलो क्याफेमा चाहिँ इन्टरभ्यू लिइरहेको छ। हेलो क्याफेलाई पनि thank you so much भन्न चाहन्छु यो माहौल मिलाइदिनु भएकोमा। यस्तो एकदमै राम्रो ठाउँ छ, यहाँ हजुरहरू आएर फ्रेस हुन सक्नुहुन्छ, एकदम मिठो मिठो खानेकुराहरू पनि पाउँछ। र यहाँहरू सम्पूर्ण यहाँलाई र स्मार्ट टिभी होल युनिटलाई चाहिँ thank you so much भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
Subscribe to the channel and turn on the notification bell so you never miss an update.